आज चाहिँ नमस्ते सबैजनालाई। अहिले चाहिँ हाम्रो देशभरिको श्रमदाता हैन, देशभरिको श्रमदाता, श्रम गर्नुपर्छ, माटोलाई माया गर्नुपर्छ, माटोलाई चाहिँ सुन्दर बनाउनुपर्छ, प्रकृतिलाई जोगाउनुपर्छ भनेर ढुङ्गा उचालौँ अभियान हाम्रो, ढुङ्गा बोकौँ हैन, आफै श्रम गरौँ।
ढुङ्गा बोकौँ नहालौँ। श्रम संस्कृतिको प्रणेता।
श्रम संस्कृतिको जति पनि उहाँले चाहिँ योगदान दिनुभएको छ त्यो एकदमै अतुलनीय छ।
गुड मर्निङ, नमस्कार। यो राख्नु
र त्यो आज चाहिँ तपाईँलाई सर्वप्रथम त काठमाडौँमा welcome त्यो भन्न चाहन्छु।
हुन्छ, हस्, thank you.
र हाम्रो जो हर्काङ साम्पाङजी हुनुहुन्छ, आज कति दिन भयो काठमाडौँ भएको?
म त हिजो आइपुगेँ।
हिजो आउनु भएको। सब ठिक छ?
ठिक छ।
अघि तपाईँको कुरा सुनेर हाँस्दै थियो पछाडिबाट, मन्त्रालय सन्त्रालय काम नगर्ने भइसकेको मन्त्रालय होइन
ए होइन, त्यो भन्नु हुँदैन,
भन्नु हुँदैन। ल हजुरलाई फुल त ल्याउन पाइनँ, फुलको हत्या नि गर्नु हुँदैन हजुर।
भन्नु हुँदैन। हस् हस् हस्, ल होइन, ठिक छ। यो खदाहरू पनि लगाइदिनु हुँदैन, म त त्यस्तो गर्दिनँ, तर ठिकै छ।
होइन त उहाँ तपाईँ योग्य हुनुहुन्छ, योग्य हुनुहुन्छ।
पहिलो भेटमा
मैले पहिलोपल्ट नेपालमा कसैलाई खाता लगाइदिएँ भने हाम्रो हरबाट साम्पाङजीलाई चाहिँ मैले खाता लगाइदिएँ हो।
हो।
मैले कसैलाई मैले त कोही नेतालाई भेटा पनि छैन पर्सनल रूपमा गएर अहिलेसम्म, र एकदम खुसी छु हजुरलाई भेटेर। र एक दिन समय मिल्यो भने हजुरको चाहिँ म ढुङ्गा बोक्न आउनेछु तपाईँको अभियानमा।
ओहो, लो आउनुहोस्, हो त्यो चाहिँ।
र आउँछु। दुई शब्द भनिदिनु हजुरले देशको लागि।
थुप्रै बोलिसक्यो, के अरे काम गरौँ भन्छु म।
हजुर हजुर, श्रम गरौँ।
दुई शब्द भन्नुभयो, त्यसले काम गरौँ, दुईटा त्यो हो, काम गरौँ, श्रम गरौँ।
हजुर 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 हजुर
र हाम्रो आशिकाजीसँग भेट्ने मेरो पहिला चाहना थियो, तर विभिन्न समयले कता कता परिस्थितिले एक ठाउँमा जुराएको थिएन।
आशिका तामाङ जेल पर्दा नि बोल्नु भएको थियो हजुर।
हो, म उहाँ तपाईँले के अरे यो के भन्छ अरे सुधारका लागि व्यथितिको विरुद्धमा जुन गरिराख्नु भएको छ त्यो तपाईँको चाहिँ एकदमै प्रशंसा योग्य काम हो।
त्यसको लागि पनि धन्यवाद, त्यसको लागि पनि धन्यवाद। हजुर
र एउटा छोरा र छोरी बिचको त्यस्तो भेदभाव त म चाहिँ गर्दिनँ, तर पनि यो सामाजिक संरचना हजारौँ वर्ष पहिलादेखिको छोरी मान्छे धेरै बोल्नु हुँदैन, छोरी मान्छेले किचनको काम गर्ने हो होइन, घरमा बस्ने हो भन्ने खालको मान्यताबाट धेरै उठेर तपाईँले जुन साहस गर्नुभएको छ त्यो अत्यन्तै ठुलो धन्यवाद र चाहिँ सम्मान दिनुपर्ने विषय छ।
हजुर हजुर हो, हजुर धन्यवाद। मैले पनि हजुरलाई दिनुपर्ने छ। त्यो चाहिँ के भन्दा श्रम संस्कृति जसरी तपाईँले नेपालमा विकास गर्नुभयो, एउटा रियल कम्युनिस्टले कस्तो काम गर्छ भनेर चाहिँ एउटा चाहिँ उहाँले देखाउनु भएको छ होइन।
हो, त्यसो नभन्दै मुद्दा लाग्छ फेरि।
होइन कस्तो वास्तविक कम्युनिस्ट भनेको कस्तो हुन्छ भनेर चाइनामा गएर हेर्नु भने हजुरले भन्नुभयो होइन, चाइनामा गएर हेर्नुहोस् कस्तो हुन्छ कम्युनिस्ट, रियल कम्युनिस्ट भनेको कस्तो हुन्छ, रियल कम्युनिजम भनेको चाहिँ कस्तो हुन्छ भनेर उहाँले उदाहरण दिनुभएको थियो भने चाइनामा अरू नेताहरू हुनुहुन्छ भने हाम्रो चाहिँ साँच्चीकै नेता कोही हुनुहुन्छ भने चाहिँ हर्क साम्पाङजी हुनुहुन्छ।
काम चाहिँ गर्नु
र उहाँको जति पनि अभियान छ होइन, उहाँ तपाईँहरूले पनि साथ सपोर्ट गरिदिनु होला, यसरी अझै अगाडि बढ्नु होला। हजुरको काममा मेरो फुल्ली सपोर्ट रहन्छ। Because Nepal आमालाई माया गर्ने, नेपाल माटोलाई छोएर चाहिँ कसम खाएर म यो देशमा केही गर्छु भन्ने जो पनि मेयर हुन्छ अथवा not only मेयर होइन, जति पनि जनप्रतिनिधि हुन्छ उहाँलाई म खुलेर छाती पिटेर चाहिँ म चाहिँ साथ सपोर्ट गर्न चाहन्छु र त्यो भनेर धन्यवाद भन्न।
हो। तपाईँको साहसलाई सलाम छ।
हजुर
तपाईँ जस्तै साहसी तपाईँको चाहिँ नारीहरू हुनुपर्छ।
अनि त्यस्तो साहसी त नभनौँ, किन भन्दाखेरि मभन्दा धेरै मान्छे हुनुहुन्छ साहसी।
होइन होइन, यस्तो छ, के छ, अरू पनि हुनुहुन्छ, कोही हुनुहुन्न भन्ने होइन, तर तपाईँले गर्नुभएको जुन काम छ नि त्यसले चाहिँ धेरै मान्छेहरूले सिकेको छ, त्यो चिज हो।
म चाहिँ हजुर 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 हो हजुर हजुर
र एउटा छोरी मान्छेले, मैले अघि भने नि, पुरानो पुरातन हाम्रो सोच विचार चाहिँ बोल्नु हुँदैन, हाँस्नु पनि हुँदैन भन्ने थियो एक समयमा।
सोच विचार हजुर हजुर म त अघिदेखि हाँसै हाँसै छु।
अहिले यो बालेन शाहको जुन
त्यो
हजुर हजुर
सङ्कट आइपरेको छ नि,
विद्रोह तपाईँले गर्नुभएको छ
हो,
यो
है।
हस् है त।
हस्, thank you.
विषयमा तपाईँको धारणा के छ?
यहाँहरू चाहिँ टिम
हजुर।
अब जबरजस्ती हुलिदिन्छु।
टिममा ए ल खुसी लाग्यो, ल ल आउनु।
अब जबरजस्ती हुलेर कसरी चल्छ त भोलि? जबरजस्ती चल्छ त? चल्दैन होइन, मिलेर मात्रै चल्छ क्या सिस्टम चाहिँ। जबरजस्ती भयो, म त फिल गर्दिनँ त्यस्तो। फेरि म त लडेर आएको मान्छे हो कि, म चाहिँ आन्दोलनबाट आएको मान्छे हो क्या। बालेनजीले त्यो गर्नु भएको छैन होला, अब गर्नुपर्छ उहाँले। हो, अब उहाँ खुलेर बोल्नु भएको छैन, खोइ कुन त किन हो।
महानगरमा तोडफोडमा पनि तपाईँले भन्नुभएको थियो मेयर साहब तपाईँ निकै सोझो हुनु पर्यो, सोझो हुनुभयो, अब बाङ्गिन पर्यो भन्नुभएको थियो नि, के भन्नु खोज्नुभयो ठ्याक्कै मेयर साहब?
उहाँ सोझै हुनुहुन्छ होइन। के अरे हामी चाहिँ अभियान र आन्दोलनबाट आएको मान्छे हो कि, त्यसले गर्दाखेरि हामी अलिक बाङ्गै छौँ। म चाहिँ बाङ्गै छु, उहाँ पनि
भएको भए के हुन्थ्यो तपाईँको प्रतिक्रिया?
अलिकति बाङ्गो हुनुपर्छ यो विषयमा चाहिँ।
मेयर साहब, त्यस्तो कार्य तपाईँकोमा भएको भए तपाईँको प्रतिक्रिया चाहिँ के हुन्थ्यो?
मेरो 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 त अर्कै खालको हुन्थ्यो।
लगायत।
Tit for tat.
मेरो त अर्कै खालको हुन्थ्यो होइन।
ल
धन्यवाद मेयर साहब। जस्तो गणतन्त्रको
हामी जस्तोले भनेको कुराहरू सुन्नु पऱ्यो नि त। बालेनजीले भनेको कुरा सुन्नु पऱ्यो होला, हर्क साम्पाङले भनेको कुरा सुन्नु पऱ्यो होला, कुलमान घिसिङले भनेको कुराहरू सुन्नु पऱ्यो होला, होइन? यी कुराहरू सुन्नु पर्दैन होला त। ती कुराहरूभित्र केही कुरा चाहिँ छ क्या। अब त उहाँहरूले हामीले जे गऱ्यौँ त्यही ठिक छ भनेर अगाडि बढ्नुहुन्छ भने भोलि फेरि आउनु पनि सक्छ फेरि गइसकेको व्यवस्था।
त्यही त, तपाईँहरू जस्तो गणतन्त्रको सुन्दर फुलहरू चाहिँ अहिले सङ्कटमा परेको बाहिर चर्चा छ र त्यस्तै देखिन्छ कि। अब रवि लामिछाने थुनामा होइन, तपाईँ पानी नपाएर छटपटेको, अब यता बालेन शाह आफ्नै होइन प्रमुख प्रशासकीयको एउटा को ल्याउने भन्ने विवादमा यो झमेलामा पर्नु भएको छ।
पानी नपाएको हो, झमेलामा हुनुहुन्छ, झमेलामा हुनुहुन्छ
तपाईँहरू नै यो झमेलामा चङ्गुलमा पर्दै गर्दाखेरि यो व्यवस्था प्रश्न त अझै उठेको छ नि होइन?
छ त। त्यही त भनेको त। हामी भनेको चाहिँ कस्तो भने प्योर एउटा स्वतन्त्र नागरिकको, स्वतन्त्र नेपाली जनताको प्रतिनिधित्व गर्छौँ क्या, कुनै दलमा छैन नि त। त्यसले गर्दा मलाई के भन्छ मेरो नेताले, मैले आज यो बोल्दा मेरो कार्यकर्ता भोलि पारि रिसाउँछ कि भन्ने छैन। जे हामी देख्छौँ, जे हाम्रो अनुभूति छ, त्यो अनुभवको हिसाबले हामी बोल्छौँ है। र जे मैले बोल्दैछु नि यही हो जनताले अहिले बोलिरहेको कुरा जस्तो मलाई चाहिँ लाग्छ है, त्यो भ्यू पोइन्टबाट हेर्छु। अब हामीले बोलेको कुरा चाहिँ अब उहाँहरूले सुन्नुहुन्न भन्नुको मतलब आम पब्लिकले बोलेको नसुनेको हो। त्यसो हुँदाखेरि चाहिँ पब्लिक अहिले रुष्ट हुनुहुन्छ होइन। पब्लिक रुष्ट भएर मैले भन्दैछु त गइसकेको व्यवस्था आउनु पनि सक्छ फेरि
अहिले यो बालेन शाहको जुन सङ्कट आइपरेको छ नि, यो विषयमा तपाईँको धारणा के छ?
हो। उहाँको कुरा सुन्दाखेरि अब प्रमुख प्रशासकीय अधिकृतले चाहिँ नि अब अलिक प्रक्रियामा केही कुरा तलमाथि गरेको कारणले निलम्बन गरेर छानबिन गरिराखेको भन्ने स्थिति छ। अनि त्यस्तो खालको अवस्थाको मान्छेलाई नै जबरजस्ती नहुल्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ है। हुन त अब मेरो क्षेत्राधिकार होइन होइन, अब जबरजस्ती हुलिदिनु भयो, अब जबरजस्ती हुलेर कसरी चल्छ त भोलि? जबरजस्ती चल्छ त? चल्दैन होइन, मिलेर मात्रै चल्छ क्या सिस्टम चाहिँ। जबरजस्ती भयो होइन, त्यसले गर्दाखेरि त्यो नहुनुपर्ने थियो।
यो स्वतन्त्र हुँदाको परिणाम हो,
म बस्छु 2-3 दिन बस्छु, अब यहाँ अहिले नै फर्किन्छु भन्ने चाहिँ छैन।
यो स्वतन्त्र हुँदाखेरिको पीडा हो, अथवा भनौँ यो परिआएको अहिले जस्तो बालेनलाई परेको छ, यो स्वतन्त्र हुँदाको एउटा पीडा हो।
त्यही हुनसक्छ, त्यही हुनसक्छ।
तपाईँलाई त्यस्तो पीडा परो परेन
म त फिल गर्दिनँ त्यस्तो, फेरि म त लडेर आएको मान्छे हो कि म चाहिँ आन्दोलनबाट आएको मान्छे हो क्या। बालेनजीले त्यो गर्नु भएको छैन होला, अब गर्नुपर्छ उहाँले।
भनेपछि यो तपाईँले बेला,
हर्कसम्म आफै एउटा आन्दोलन थियो क्या, यसो हेर्नु न मेरो हिस्ट्री।
मेरो चाहिँ एउटा अन्तिम प्रश्न नि, त्यो बेला बखतमा तपाईँले सामाजिक सञ्जालमा श्रीपेज पाए मै लाउँछु, बरु हर्क साम्पाङलाई चाहिँ राजा बनाऊ भन्ने त्यो विषयमा बोलिदिनु पर्यो।
त्यसले गर्दाखेरि म त्यो त्यो चाहिँ कस्तो भने अब एउटा कस्तो भने मैले राख्न चाहेको त्यो कुरा के भन्दाखेरि एउटा व्यङ्ग्य जस्तो हो होइन। म व्यवस्थाको हिसाबले एउटा एज अ पर्सन होइन, एज अ सिटिजन मेरो चोइस हुँदाखेरि म गणतन्त्रको पक्षमा भोट हाल्छु, हाल्दा चाहिँ। तर मैले मात्रै भनेर हुँदैन, मैले अघि भने नि त सबैजना रुष्ट भइराखेको छ होइन, बरु यो यस्तो भन्दा त बरु त्यही ठिक छ भनेर जनताले ल्याइदियो भने अब फेरि म एक्लैले के पनि गर्न सक्दिनँ।
भनेको भोलि सडक र सदनमा त्यो माहौल बन्यो भने हर्क साम्पाङ त्यसको विरुद्धमा जाँदैन।
किन जानु त म त्यसको विरुद्धमा होइन?
राज संस्था पुनर्स्थापना भयो भने पनि
सुन्नु न, त्यसको विरुद्धमा किन जाने म? पब्लिकले लिएर आयो भने पब्लिकसँग लड्न सक्छु त म? सक्दिनँ नि त। म पब्लिकको सर्भेन्ट हो है। त्यसले गर्दा पब्लिकले नै त्यो लिएर आयो भने त्योसँग लड्न किन लड्ने मैले? त्यो चाहिँ त्यो हो।
मेयर बालेनसँग पनि तपाईँको सँगै होइन सहकार्य गरेर अगाडि जाने भन्ने थियो पार्टीमा, एक दुईचोटि भेट्नु नि भएको हो, त्यसको विषयमा के
तपाईँसँग पार्टी खोल्ने सल्लाह भइस।
भेटेको हो।
आयो?
अब उहाँ खुलेर बोल्नु भएको छैन, खोइ कुन त किन हो। ल
स्वागत सरलाई केही मेसेज
भनेपछि तपाईँ
अस्तिको
छैन?
लजाइराख्नु भएको
महानगरमा तोडफोडमा पनि तपाईँले भन्नुभएको थियो मेयर साहब तपाईँ निकै सोझो हुनु पर्यो, सोझो हुनुभयो, अब बाङ्गिन पर्यो भन्नुभएको थियो नि, के भन्नु खोज्नुभयो ठ्याक्कै मेयर साहब?
स्वागत सरलाई
छ। उहाँ सोझै हुनुहुन्छ होइन। के अरे हामी चाहिँ अभियान र आन्दोलनबाट आएको मान्छे हो कि, त्यसले गर्दाखेरि हामी अलिक बाङ्गै छौँ, म चाहिँ बाङ्गै छु है।
ल धन्यवाद,
त्यसले गर्दाखेरि उहाँ पनि अलिकति अलिकति अलि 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 अलिकति बाङ्गो हुनुपर्छ यो विषयमा चाहिँ।
क्रिया तपाईँकोमा भएको भए के हुन्थ्यो तपाईँको प्रतिक्रिया? मेयर साहब, त्यस्तो कार्य तपाईँकोमा भएको भए तपाईँको प्रतिक्रिया चाहिँ के हुन्थ्यो?
मेरो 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 त अर्कै खालको हुन्थ्यो।
खोल्ने लगायत। Tit for tat.
मेरो त अर्कै खालको हुन्थ्यो होइन।
ल।
धन्यवाद मेयर साहब।
ल हस् त।
कुलमानलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 दिने अहिलेको सरकारलाई तपाईँले कति अङ्क दिनुहुन्छ?
सरकारलाई खै उहाँ कुलमानजीलाई चाहिँ म 100 दिन्छु, अब सरकारलाई त भन्दिनँ,
भोलि सरकारलाई कति हो?
त्यो नभनौँ।
प्रधानमन्त्रीज्यूलाई भेट्ने कि नभेट्ने यसपालि मेयर साहब?
अब खोइ को नि त हौ, भेटौँ कि भन्ने पनि छ, नभेटौँ कि भन्ने पनि छ।
यसपालि तपाईँ यो सरकारप्रति तपाईँको बोली छ नि जुन पहिले भन्दा चाहिँ एकदमै यो हुन्छ नि आक्रोशपूर्ण हुन्थ्यो भने अहिले चाहिँ संयम भएको हो, तपाईँ नरम भएको
होइन त्यस्तो मैले पहिला पनि आक्रोशित थिएँ र
थियो नि?
त्यो गाग्री लिएर आउँदा त्यो त्यतिखेर त्यो त्यस्तै थियो नि त मनोविज्ञान।
सिंहदरबार छिर्ने अहिले चाहिँ यो टाइम सहज नै हुन्छ, सामान्य रूपमै जानुहुन्छ।
सामान्य रूपमा जान्छु म, सामान्य रूपमा जान्छु, एज the मेयर जान्छु होइन, त्यो हो, एज the मेयर जान्छु।
अघिल्लो पटक तपाईँलाई अवरोध गरियो नि त गाग्री लगेर जाँदाखेरि चाहिँ।
गाग्री राख्नुभयो, अवरोध भन्दा पनि गाग्री राख्नुभयो अनि धेरै सेक्युरिटी दिनुभयो। म चाहिँ तर एक्लै थिएँ।
ल ल, धन्यवाद, धन्यवाद, ल।
हस्, thank you, thank you so much. हस्।